सम्पूर्णमा हाई हेलो नमस्ते। अहिले हाल हाम्रो टिम टेम्के डाँडामा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी टेम्के डाँडा 4 दिनमा चाहिँ हामी धरानबाट आइसकेका छौँ। अब हाम्रो गन्तव्य स्थल यहीँ हो। अब हामी यहाँ चाहिँ हामी राई भएको कारणले गर्दा पनि हामी यस्तो भिरपाखा र प्रकृतिलाई चाहिँ अत्यन्तै माया गर्छौँ। त्यो अब हामी गर्ने भएको कारणले गर्दा चाहिँ हामी यस्तो डाँडा पाखा घुम्ने रहर र इच्छा चाहिँ हामीमा रह्यो र हामी त्यो रहरलाई पुरा गर्नलाई चाहिँ हामीलाई यहाँ 3 दिन लाग्यो। हामी बिस्तारै 4 दिन लाग्यो। आउनु त एकै दिनमा पनि हुनेवाला थियो, तर पनि हामी चाहिँ बिस्तारै आराम गर्दै गर्दै बस्दै बस्दै हाँस्दै डुल्दै बाटोमा इन्जोय गर्दै चाहिँ अहिले 4 दिनकोमा चाहिँ बिहानै चाहिँ यहाँ हामी अहिले 10 बजेतिर चाहिँ हामी आइपुग्यौँ। अब यहाँ हामी यसरी चाहिँ डाँडामा बाइक यसरी राखेर चाहिँ हामी अब यहाँ सबै हेर्न सक्नुहुन्छ यहाँ। अनि डाँडाहरू हेर्नु। अब हामी यहाँ हेरौँ है त एकछिन यहाँको दृश्य र यहाँको दृश्यलाई चाहिँ अब हामी यसरी अवलोकन गर्छौँ। यहाँ हेर्छौँ। हुनु त यो हेर्दा यहीँ हामी हुर्केको पहाडमा डाँडामा हुर्केकोलाई केही जस्तो नलाग्ला, तरै पनि तराई मधेसमा जन्मेकाहरूको लागि यो एउटा विशेष ठाउँ र विशेष गन्तव्य स्थान हुनसक्छ। यो टेम्के गाउँपालिकाको टेम्के डाँडा भोजपुरको। यहाँबाट त यसको हाइट चाहिँ समुद्रको सतहबाट चाहिँ 3000 फिट माथि रहेको छ यो डाँडामा। अब यहाँ भन्छन् मान्छेले कतिजनालाई चाहिँ कतिलाई चाहिँ सास फेर्न पनि गाह्रो हुन्छ भन्ने कुरो सुनिएको थियो, तर हाम्रो चाहिँ सम्पूर्ण टिमलाई चाहिँ यहाँ सहज महसुस भयो र त्यस्तो सुनेको जस्तै केही भएन र रमाइलो नै हुँदैछ। अब यहाँ पल्लो डाँडा यता हाम्रो साथीहरू इन्जोय गर्दै हुनुहुन्छ र कुराकानीमा व्यस्त हुनुहुन्छ। अब यहाँको सानो डाँडाको प्रकृतिको मनोहर दृश्यलाई चाहिँ हामी एकपल्ट यहाँबाट हामी सर्र देखाउँछौँ है। अनि चाहिँ हामी भिडियोलाई अन्त गर्नेवाला छौँ। ल, अब फोटो सेसन हुनेवाला छ यस पछाडि। यहाँ हेर्छ यो मनोहर दृश्य कुहिरोको हेर्नु है, हेरौँ है त सर एकपल्ट। यताबाट हेर्दा पनि बादल र कुहिरोको दृश्य। अब यहाँ जाडो छ भन्ने लागेको थियो, तर यहाँ त घामले एकदम उज्यालो छ्याङछुङ देखिएछ। हेर्नुहुन्छ, हेरौँ है त, हेरौँ। अब यहाँ चाहिँ केही होटलहरू केही पनि छैन, तर यहाँ भ्यू टावर बन्दै गरेको अवस्था देखिएको छ यहाँ परतिर। अब यहाँको दृश्यलाई चाहिँ हामी सर एकचोटि क्यामेरामा कैद गर्ने कोसिस गर्दैछु म। ल ल, अब यति भन्दै यो दृश्यलाई देखाउँदै मलाई र मेरो यो भिडियो हेर्नुहुने र मलाई चिन्नुहुनेलाई पनि र प्रकृतिलाई र देशलाई माया गर्नुहुने र डाँडाकाँडा मन पराउनु हुनेहरूले पनि यो ठाउँमा आउनु चाहनुहुन्छ आउनुहोला। यस्तो छ, मन परेमा आउनुहोला भन्दै आजलाई बिदा हुन्छु।